यो साथीहरूलाई बोलाइसकेपछि तिन चार विषयमा चाहिँ मैले चाहिँ कुरा अब गर्नुपर्ने भयो, किनभने भेटघाटको कुरा थियो, एउटा यो इस्यु पनि आइहाल्यो, जोरले आइहाल्यो। र मैले चाहिँ खासमा अब आज चाहिँ साथीहरूसँग चाहिँ चार पाँचवटा टपिकमा चाहिँ मैले चाहिँ अब भन्नुपर्ने भयो। चार पाँच टपिक भने के भन्दाखेरि जो लेटेस्ट पछिल्लो चरणमा एकै खालको मिडियाबाट कुराहरू आइरहेका छन्, दोहोरिएर चाहिँ कुराहरू आइरहेका छन्, तिनै कुराहरू सेयर भइरहेका छन् र लेखिदिने मिडिया पनि करिब करिब तिनै, सेयर गरिदिने मिडिया पनि मान्छे पनि तिनै, व्यक्ति पनि तिनै भनेपछि अलिकति यसलाई चाहिँ साथीहरूका बिचमा पनि छलफल गर्ने के हो कसो भनेर गरेका थिएँ। जस्तै हाम्रो दुई चारवटा कुरा म भन्छु। जस्तै हाम्रो कृष्णपुर नगरपालिकामा नगर अस्पतालको कुरा पनि साथीहरूले लेख्नु भएको थियो, त्यहीँ गणबिल्ला इको पार्क छ त्यसका विषयमा पनि लेख्नु भएको थियो, वार्ड नम्बर 1 को पुतली बजारको विषय कलभर्टका बिचमा पनि लेख्नु भएको थियो, वीणा माविको एउटा समस्या छ त्यसका विषयमा पनि लेख्नु भएको थियो, त्योसँगै खेलकुद सामग्री पनि जोडिएको थियो, गौशालाका विषयमा पनि साथीहरूले लेख्नु भएको थियो, सामुदायिक विद्यालयको हाम्रो निर्णय र त्यसको चाहिँ कानुनी कुराहरूका विषयमा पनि साथीहरूले लेख्नु भएको थियो, अनि कृष्णपुर नगरपालिकालाई नोक्सान भएको आइसिटी चाहिँ हाम्रो सङ्घीय अनुदान फिर्ता गर, त्यसमा केही पत्रकार साथीहरूले त हामीले यसलाई चाहिँ फिर्ता गराइदियो जिकिर पनि गरे हुनाले त्यो पनि अलिकति भनिदिनुपर्छ भन्ने जस्तो लागेको थियो। र यो बहुचर्चित यो हाम्रो के अरे अझ कृष्णपुर नगरपालिकाको इन्धनमा अलि बढी खर्च भएको छ, इन्धनका विषयमा पनि कुरो पछिल्लो चरणमा सँगै आ हुनाले यिनका विषयमा भन्ने र पछिल्लो के अरे चरणमा चाहिँ यो बहुचर्चित अब चित्तल पाल्ने कुरा पनि एउटा चाहिँ भए हुनाले यसका विषयमा पनि साथीहरूको जिज्ञासा चाहिँ गरिदिनुपर्छ, राखिदिनुपर्छ भन्ने चाहिँ लागेको हुनाले र अरू पनि केही साथीहरूका छन् भने अब केही साथीहरूले चाहिँ पत्रकार सम्मेलनमा केही कुरा गरौँला भन्ने पनि कुरा भए ती कुराहरूमा पनि कुरा गरौँला भनेर चाहिँ अब यो यहाँ चाहिँ तपाईँहरूसँग अब यो बसी बिहालोमा यी कुरा पनि राखौँ भन्ने कुरा चाहिँ मैले विनम्रपूर्वक अनुरोध गरेँ। र यसमा चाहिँ मैले यति कुरा चाहिँ भने, यी कुरा बाहेक पनि साथीहरूका केही कुरा छन् भने यहाँहरूले अब नोट गर्नुहुनेछ भन्ने कुरा चाहिँ र भन्नुहुनेछ, सोध्नुहुनेछ भन्ने कुरा चाहिँ विनम्रपूर्वक अनुरोध गर्छु। र यो कुराहरू जो यी कुराहरू आछन्, यी कुराहरू चाहिँ पछिल्लो चरणमा सिलसिलेवार ढङ्गले चाहिँ यो आछन्। अब चाहिँ अब तपाईँहरूसँग बसिसकेपछि अन्य केही कुराहरूका विषयमा त जवाब दिउँला र यी कुराहरू भनौँ भनेर म चाहिँ तपाईँहरूलाई अब जानकारी गराउँदैछु।